नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, असार 14 आउन अब धेरै दिन बाँकी छैन। विशेष गरी वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिसकेपछि चारवटा प्रदेश, जुन 7 प्रदेश भनेर विभाजन गरिएको छ, चारवटा प्रदेशमा स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्ने भनेर असार 14 को मिति तोकिएको थियो। तर अन्ततः बीचमा आएर प्रदेश नम्बर 2 का 8 जिल्लामा असोज 2 गते स्थानीय तहको तेस्रो चरणको निर्वाचन गर्ने गरेर तीनवटा प्रदेशमा अहिले दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्ने जुन निर्णय भयो, यो निर्णयपछि प्रदेश नम्बर 2 का 8 जिल्लाका जनतामा एउटा त्यो निराशा र आशंका पैदा भएको छ कि साँच्चीकै निर्वाचन असोज 2 मा तोकिएको मितिमा होला त? यही अवस्था रहे। उनीहरूले भनेका छन् कि निर्वाचन हुनुपर्थ्यो। स्थानीय तहको निर्वाचन भनेको स्थानीय तहको विकास र समृद्धिका लागि हो। उनीहरूले आफ्नो प्रतिनिधि चुन्न पाउनु पर्थ्यो। यसमा पनि मिश्रित प्रतिक्रिया छन्। जसले आन्दोलन गर्यो उही दलबाट अहिले तीनवटा प्रदेश, विशेष गरी प्रदेश नम्बर 5 मा स्वतन्त्र रूपमा उम्मेदवारी दिएको छ। राजपाले पनि सांकेतिक रूपमा यो स्थानीय तहको समर्थन गरेका बेला वास्तवमा के प्रदेश नम्बर 2 को निर्वाचन रोक्नुपर्ने कारण थियो त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, पूर्व मन्त्री, एमाले पोलिट ब्युरो सदस्य डाक्टर बंशिधर मिश्र। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद नारायण। हजुर, ठिकै छौँ।
असार 14 को निर्वाचन नजिकै छ, प्रचार प्रसार आफ्नो ठाउँमा छ, तर प्रदेश नम्बर 2 रौतहट जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
प्रदेश नम्बर 2 मा निर्वाचन रोक्नु पर्ने कारण के देख्नुभयो तपाईँ?
अघि तपाईँले चर्चा गर्दाखेरि नै वास्तवमा यो नरोक्नु पर्ने धेरै कारणहरू थिए, रोक्नु हुँदैन थियो, यो रोकियो, यो दुर्भाग्यपूर्ण हो। अघि तपाईँले जे भन्नुभयो म त्यसमा चाहिँ एकदम बलियो गरी समर्थन गर्न चाहन्छु। र अहिले कारण बाहिर आएको कारण भनेको राजपालाई अब बाँकी निर्वाचनमा प्रदेश नम्बर 2 मा भए पनि उहाँलाई चाहिँ उनीहरूलाई भाग लिने एउटा वातावरण बनाउन सकिन्छ भन्ने सरकारले भनिआएको छ। तर यो पनि तर्क त्यति युक्तिसङ्गत किन देखिँदैन भने राजपाले घोषित रूपमै हाम्रो यसमा सन्तुष्टि छ, हामी सहमत छैनौँ भनिराखेको छ र त्यस कारणले उनीहरूले साङ्केतिक रूपमा भन्नु पर्ला, किनभने उहाँहरूको शक्ति क्षमताले भ्याएसम्म कोसिस गर्नुभयो। नवलपरासीहरू एक दुई ठाउँमा यसो विरोध गरे जस्तो पनि गर्नुभयो, खास गरिकन मनोनयनको सवालहरूमा। त्यसो भएको हुनाले उहाँहरूलाई सहमति छैन पनि देखिन्छ। भनेपछि यो रोक्नुपर्ने कारण थिएन। अब सरकारको आँट भएन एक, दोस्रो आश के भयो भने कि उनीहरूलाई चाहिँ एउटा कमसेकम एउटा यो प्रदेश नम्बर 2 मा समेत उनीहरूकै कारणले स्थगित गरेर अब केही समय दिएको खण्डमा त्यो बिचमा ल्याउन सकिन्छ कि भन्ने एउटा आशले पनि हो।
ओके,
त्यसकारण आँटको कमी, आशा एउटा चाहिँ उनीहरूलाई चुनावमा ल्याउने आशा, यो दुइटै मिलेर यो सरकारले निर्णय गरेको हुनुपर्दछ। तर यो चाहिँ जनमतको खिलाफ हो र विपक्षी दल लगायतका विभिन्न दलहरूले हुँदाहुँदै काङ्ग्रेसभित्र पनि, सत्तारूढ दलभित्रको मुख्य दल काङ्ग्रेसभित्र पनि असन्तुष्टि भएको कुरा त जगजाहेर छ।
अब तपाईँले त्यो भनिरहँदाखेरि त्यसो भए यो आवश्यक थियो अथवा नियतवश थियो?
नियत बसो आवश्यक थिएन, किनभने संसदमै प्रमुख विपक्षी दलका नेता हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रष्टसँग भन्नुभयो, यो सबभन्दा अस्ति जुन तिनैजनाले सम्बोधन गर्दा कि संविधान संशोधनको मामलामा हामी छलफल गरौँ, अलिकति छलफल गर्न आवश्यक भएकोले हामी रोक्या हो, हामी संविधान संशोधन विरोधी होइनौँ र यसका कन्टेन्टमै तपाईँ हामी बसेर छलफल गरौँ, यो यत्तिकै पास गर्ने, हतारमा पास गर्ने भन्ने कुरा नगरौँ, चुनावमा भाग लिउँ, चुनाव पछाडि हामी बसेर छलफल गरेर यसलाई टुङ्गो लगाउँ भनेर भन्नुभएकै स्थिति हो। हामी सबैले भनिरहेका छौँ। त्यसो भएको हुनाले अब उहाँहरूले अहिले नै गर्नु पर्यो भन्ने खालको जिद्दी जुन छ नि त्यो युक्तिसँग थिएन। सबैले भन्दा भन्दै हामी चाहिँ नि यसबारेमा हामी छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ भन्दा भन्दै उहाँहरूले गर्नु भनेको वास्तवमा उहाँहरूको अहिले चुनावमा जित्न सक्ने अलिकति त्यो सम्भावनाहरूमा अलिक कमी देखेर पनि यो मनोविज्ञान सिर्जना भएको हो, बरु चाहिँ विरोधमै जाउँ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले के छ भने यो निर्णय जुन सार्ने, चुनाव सार्ने निर्णय गलत हो, यो आँट गरेर जानु पर्थ्यो।
र त्यसपछि उहाँहरूले उठाएका मुद्दाहरू त स्वाभाविक रूपले समाधान गर्नै पर्छ, गर्न सकिन्छ।
तराईको जिल्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ डाक्टर साहब।
बिल्कुल बिल्कुल।
मधेसका जिल्ला भनेर 8वटा जिल्ला प्रदेश नम्बर 2 को, पहिला 22 भनिएको थियो, अहिले अलिक घटाउँदै 2 नम्बर प्रदेशमा मात्रै ल्याएर निर्वाचन सारियो।
अहिले
त्यो आफ्नो ठाउँमा छ, सार्न हुँदैन थियो, तपाईँको आफ्नो होला।
हजुर हजुर
तर यी 8 जिल्लामा नै समस्या छ भनेर भनियो नि त, समस्या त होला नि होइन?
हजुर
कि समस्यै नभइकन स्थिति राजपाले आफूले सिर्जना गरेको हो कि मधेसका मागहरू कुनै पनि जायज छैनन् भनेर भन्न सक्ने अवस्था पनि त छैन नि, हो?
होइन, समस्या यस्तो छ कि अब जस्तै यो मागहरू आफैमा उहाँहरूले धेरै खास गरिकन यो राजपा अहिले बन्नुभयो, विभिन्न मधेस केन्द्रित दलहरूले यो संविधान निर्माण हुनेदेखि बेलादेखि नै उठाउनु भएको छ, केही मुद्दाहरू उठाउनु भएको छ, जसमध्ये अधिकांश सम्बोधन भइसकेका छन्। यहाँ एउटा गम्भीर मुद्दा छ हेर्नुहोस्, जुन कि के छ भने यो बिस्तारै बिस्तारै मधेसलाई चाहिँ नि पहाडसित छुट्याएर अलग अलग प्रदेश बनाउने, चाहे सकेसम्म उहाँहरूको चाहना एउटै बनाउने थियो, त्यो नभएपछि दुईटासम्म त गरौँ भन्ने थियो। अब दुईटा पनि सम्भव भएन भने कमसेकम चाहिँ के छ भने जतिवटा हुनसक्छ यो अलग अलग चाहिँ मधेस पहाड छुट्याउँदै जाउँ भन्ने एउटा चाहना देखिन्छ। हेर्नुहोस्, मूल मुद्दा त्यहाँ छ। अनि बाँकी कुराहरू खासै चाहिँ महत्त्वपूर्ण छैन। नागरिकतामा त झन् अहिले देख्नुभयो भने त्यो केही अर्थै छैन, त्यो नल्याएको भए पनि केही थिएन, ल्याए पनि केही छैन। अब तपाईँको चाहिँ नि एउटा शब्दको मात्रै दुईटा शब्द राखिदिएको छ। त्यस्तै के छ भने भाषाको मामलामा उहाँले जतिसुकै घुमाएर कुरा गरे पनि मुख्य ठाउँमा संशोधन नभएको हुनाले त्यसले केही अर्थ राख्दैन, उहाँहरूले भित्र चाहेर हिन्दी ल्याउन सक्नुहुन्न। अब रह्यो कुरो के छ भने अन्य एउटा चाहिँ नि राष्ट्रिय सभामा भएकै 59 जनाभित्र जहाँ जनसङ्ख्या बढी छ त्यसमा चाहिँ थोरै बढाउन सकिन्छ कि भनेर ल्याउनु भएको छ। त्यसमा चाहिँ हामी लचक पनि छौँ। संसारमा विभिन्न खालको प्र्याक्टिस छ। यो कम जनसङ्ख्या ठुलो जनसङ्ख्यामा पनि अप्पर हाउसमा एउटै सङ्ख्या, जस्तै अमेरिकामा लिउँ न हामी 6 लाखभन्दा कम जनसङ्ख्या भएको भने दुईवटा सिनेटर छ, 6 करोडभन्दा बढी जनसङ्ख्यामा दुईवटा सिनेटर छ।
हो,
अनि अब त्यस्तो खालको हामीले सोच्यौँ कि यो पनि छ। अब भारतमा अलिकति फरक छ, त्यस कारणले यो दुइटै प्र्याक्टिस छ, यसमा लचक हुन सकिन्छ, ठुलो कुरा केही थिएन। अब रह्यो मुख्य मुद्दा के हो भने कि सीमाङ्कन हेरफेर गर्ने कुरा जुन छ नि, यो सजिलो गरी आफूलाई चाहेको बेलामा सङ्घीय संसदको बहुमतले सम्बन्धित प्रदेशको जनभावनाको विपरीत वा त्यहाँको संसद जुन बन्छ व्यवस्थापिका त्यसको चाहिँ कुनै पनि वास्ता नराखिकन सामान्य यसो परामर्श लिए हुने भयो भन्ने जस्तो गरिकन यो सङ्घीय संसदले सिमाना हेरफेर गर्न थाल्यो भने यो खालको छुट दुनियाँमा कहीँ पनि दिएको छैन। तपाईँ हामी हेरिरहेछौँ यी भारतमा स्वतन्त्रता भएदेखि, भारतको भनौँ न ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएदेखि लडाइँ लडेको तेलङ्गाना भर्खर 2 वर्ष भएको छ। किन भयो? त्यस्तै गोर्खाल्यान्डको त 50 वर्षदेखि बिबिसी हेरेको थिएँ मैले, उनीहरू चाहिँ हजारौँ मामलामा शहीद भइसके, तर पश्चिम बङ्गालले त्यो त्यहाँको व्यवस्थापिका भनौँ न त्यहाँको प्रदेशकोले चाहिँ संसदले नदिएसम्म, विधानसभाले नदिएसम्म, बहुमतले त्यहाँ स्वीकृति नदिएसम्म त्यो छुटिँदैन। बिहारबाट झारखण्ड चाहिँ नि 50 वर्ष पछाडि तपाईँको चाहिँ के छ भने लालु प्रसाद यादव आएपछि उसले छुट्याउने। अर्थात् भन्न खोजेको के हो भने सम्बन्धित ठाउँको विधानसभा प्रदेश सभाले सहमति नदिकन गराउने जुन अहिले षड्यन्त्र जाल जेल गरेर अनेक कुरा ल्याउँदै हुनुहुन्छ नि, त्यसमा सहमत हुन सकिँदैन। र यी यावत विषयहरूलाई कसरी मिलाउने त भन्नका लागि हामीले के भनेका छौँ भने संविधान संशोधनीय दस्तावेज छ, हामी छलफल गरौँ, संवाद गरौँ र एउटा निष्कर्षमा पुगौँ।
समस्या नै होइन भन्ने चाहिँ होइन।
समस्या नै होइन भने कसरी भन्ने? समस्या त छ नि, त्यस कारणले उहाँहरूले आन्दोलन गर्नुभयो।
के देख्नु हो, समस्या छ भन्नुभयो नि तपाईँ, के छ मधेसको समस्या के हो?
समस्या छ। समस्या मधेसको समस्या भन्दा पनि मधेसी मोर्चाले उठाउनु भएको केही मुद्दाहरू छ र यो चाहिँ नि मधेसमा समस्याको रूपमा अलिकति चाहिँ विकसित भएको अवस्था हो।
त्यो मुद्दा, ओके, त्यो मुद्दालाई तपाईँ पनि मधेसबाट तराईबाटै प्रतिनिधित्व गर्नुहुन्छ, त्यसलाई तपाईँहरूले पनि आफ्नो पार्टीमा डिलिङ गर्न त सक्नुहुन्थ्यो नि, होइन र?
तर हाम्रो बुझाइमा हजुर बिल्कुल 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 हो कति राम्रोसँग हामीले चाहिँ नि कोसिस गऱ्यौँ। पार्टीभित्र त हामी चाहिँ नि करिब करिब डिल गरेर एउटा प्रष्ट धारणामा पुगेकै छौँ, तर मधेसमा गएर हामीले कुरा बुझाउँदै जाँदा यो समस्याको रूपबाट यो सानो मुद्दामा परिणत हुने अवस्था छ। जस्तै यो बिस्तारै हुँदै पनि गएको छ। तर हाम्रो दुर्भाग्य के रह्यो भने हामी चाहिँ नि त्यो मस्यौदाको बेलामा, संविधान निर्माण हुने मस्यौदाको बेलादेखि नै विरोधको सामना गर्नु पर्यो, कुरा बुझाउन नपाओस् भनेर। के छ त अधिकारहरू? मधेसी जनताको कुनै पनि अधिकार कुनै पनि नेपालको भूभागको जनताभन्दा कम छैन भन्ने कुरो होइन, चुनौतीका साथमा हामी भन्न चाहन्छौँ। र त्यो भन्दाखेरि त्यो बुझाउनका लागि तथ्यहरू राख्ने मौका हामीलाई दिएन आम रूपमा। किन दिइएन भने त्यहाँ चाहिँ एकदमै त्यसको अवरोध सिर्जना गरेर तपाईँले देखिहाल्नुभयो। पछिल्लो कालमा मेची महाकाली यात्रामा त हाम्रो सभा सिद्धिएपछि सप्तरीमा गोली चलाएर निर्दोष मान्छेहरूलाई, म पनि भन्छु, मार्ने काम भएर त्यहाँ गरियो।
खैर त्यहाँनिर आउँला। राजपा निर्वाचनमा सहभागी भएन, प्रदेश नम्बर २ को निर्वाचन सारियो, जनताहरूको मिश्रित प्रतिक्रिया आएको छ। अब निर्वाचनको सम्भावना त थियो नि, कङ्ग्रेस थियो, एमाले थियो, माओवादी केन्द्र थियो, राप्रपा थियो, अन्य फोरम, लोकतान्त्रिक सङ्घीय समाजवादी फोरम, यी त ती 8 जिल्लामा त थिए होला नि।
हजुर, बिल्कुल थियो, मधेसकै पार्टीहरू प्रशस्त है।
तर पनि राजपा हावी भयो नि त। समस्या भनेपछि जनता राजपा पक्षमा बढिरहेछन् कि तपाईँहरूले सक्नु भएन कि समस्या कहाँनिर हो, के हो त?
बडा राम्रो कुरा गर्नुभयो। हाबी भएन, हाबी गराइयो। यहीँनिर छ के बुझ्नुपर्ने कुरा कि यो सरकार जुन छ, सत्तारूढ दलहरू कसको निर्देशनमा चल्नुहुन्छ? किनभने प्रधानमन्त्रीले, अरूहरूले, हाम्रो अहिलेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जो सत्तारूढ दलमा हुनुहुन्छ प्रचण्डजी, सबैले चाहिँ सर्दै सर्दैन, सम्बन्धित एकदम निश्चित डेटमै हुन्छ भनिराखेको अवस्थामा आफ्नो नेपाली काङ्ग्रेसले अन्तिम घडीसम्म पनि 2 नम्बर प्रदेशमा आफ्नो उम्मेदवारीहरूको घोषणा नगर्नु, अनि त्यसपछि त्यसलाई सार्नु, यो सबै के देखिन्छ भने अलिकति स्वनिर्णय गर्न नसक्ने हो कि अब के भएको हो? जे भए पनि हाबी गराइयो, उहाँहरू हाबी हुने अवस्था छैन, थिएन, अहिले कमसेकम थिएन, अहिले त्यस्तो खालको अवस्था थिएन। उहाँहरूलाई हाबी हुने अवसर प्रदान गरिएको छ। अब यसका पछाडिका रहस्यहरू सत्तारूढ दलहरूले नै जान्दछन्, आम जनताले यसका विरोध गरेका छन्।
विपक्षीको सहमति बिना त कसरी भयो होला र सर?
बिल्कुल असहमति थियो। विपक्षीले त तुरुन्तै त्वरित प्रतिक्रिया दिएका छौँ हामीले त यो
प्रतिक्रिया त लिखित रूपमा हुन्छ, आन्तरिक रूपमा त के के हुन्छ, के के हुन्छ राजनीतिमा।
होइन, आन्तरिक रूपमा पनि हामी सहमति दिएका छैनौँ। हामीले के भनेका छौँ भने बरु चाहिँ नि हामी अरू कुरामा लचक हुँदै जाउँ, हामीले प्रष्ट रूपमा भनेका छौँ, उहाँहरूसँग पनि भनेका छौँ कि अरू जुन वातावरण बनाउने कुरा छ नि, यो निर्दोषको मुद्दा फिर्तासम्म पनि हामी जान तयार छौँ। दोषी चाहिँ होइन है, फेरि जघन्य अपराधका दोषी बाहेक निर्दोषहरू परेका छन् भने उहाँहरूको कुरा रह्यो, त्यसको मुद्दा फिर्ता पनि गरिदिउँ। त्यस पछाडि चाहिँ अन्य यो कति बाँकी छन् पैसा तिर्नलाई, यो क्षतिपूर्तिहरू, उपचार खर्चहरू, यस्ता कुराहरूमा जाउँ। अन्य वातावरण के के बनाउनुपर्छ त्यो अधिकतम लचकताका साथ जाउँ र यो संविधान संशोधनको एउटा मुद्दा चाहिँ थाती राखौँ र चुनावमा भाग लिनुहोस् भनेर हामीले प्रश्न भन्दै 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 आउँदा पनि प्रदेश नम्बर २ को चाहिँ सार्नै पर्छ भन्ने दिमागमा आयो उहाँहरूको, त्यो सार्नुभयो। हामी उहाँहरूलाई अन्तिम घडीसम्म पनि रोक्ने कोसिस गऱ्यौँ कि यो नसार्नुहोस्, यो यसको अर्थ छैन, यो सारेर कामै छैन, किनभने यसले चाहिँ नि निराशा बाहेक अरू केही ल्याउँदैन र सरकारको क्षमतामाथि प्रश्न चिन्ह उठ्छ, शान्ति सुरक्षा गर्न नसक्ने कुराहरू आउँछ।
विपक्षी दलको नाताले यो कुरा गर्दै हुनुहुन्छ कि म यो प्रश्न गर्दैछु कि राजपाले स्वतन्त्र उम्मेदवारी दिएको छ धेरै ठाउँमा, होइन?
होइन, ठिक हो, त्यसले पनि पुष्टि गर्छ कि चुनाव गराउनु पर्थ्यो हो नि, थियो,
केही यही चुनाव हुन्थ्यो, प्रेसर थियो, होइन? चुनाव गर्नुपर्छ, जनताको त्यो प्रेसर पनि थियो, केही जनताहरू गर्नु हुँदैन, पहिला माग सम्बोधन गर्नुपर्छ भन्ने पनि थिए, डबल थिए।
केही त भइहाल्छ,
अब त्यो हुँदाहुँदै निर्वाचन सार्नुपर्ने बाध्यता विपक्षले उम्कन सत्ता पक्षलाई सधैँ गाली गरेको राख्ने मात्रै पनि त होइन होला नि दायित्व।
बिल्कुलै होइन नि।
उसको दायित्व त निर्वाचन गर्नुपर्छ, त्यो प्रेसर त दिनुपर्ने थियो नि त।
हजुर,
मैले त्यहाँनिर सोधेको कि बाहिर देखाउने कुरा र भित्री कुरा फरक छ कि भन्न खोजे।
छैन। हामीले अधिकतम प्रेसर दियौँ र हामीले त्यसका भित्र पसेर कि तपाईँहरूलाई कहाँ कहाँ समस्या पर्न सक्छ, हामीले अघि भने नि, हामीले के भन्यौँ भने उहाँहरूलाई एकदम स्पष्ट रूपमा अन्य कुराहरू, यो संविधान संशोधन अलिकति चाहिँ जटिल विषय हो, यसलाई चाहिँ नि थाती राखेर बाँकी सबै विषय पुरा गरिदिउँ र चुनावको वातावरण बनाऊ भने पनि भन्नु भनेको के हो? यो भनेको विपक्षीले सहयोग गरेको हो। चुनाव गराउनका लागि सत्तारूढ दललाई सहयोग गर्न खोज्यौँ, गरिराखेका छौँ। हामीले विरोध गर्ने कुराहरू त त्यो गुणदोषको आधारमा गर्ने हो, सबै कुरामा हामी आउटराइट विरोध गर्दैनौँ होइन। अहिले स्थानीय तहको चुनाव गराउने कुरामा त झन् हाम्रो समर्थन छ र हामीले पहिले पनि समर्थन गऱ्यौँ, जति एक चरणमा भए पनि। त्यसो भएको हुनाले नि त्यस्तो कुरा होइन, गराउनु पर्थ्यो, गराउन नसक्नुमा भनेको हामीलाई शङ्का के छ भने उहाँहरूको क्षमता र उहाँहरूलाई कहीँबाट दबाब आयो। उहाँहरू भनेको सत्तारूढ दल जो मुख्य दलहरू छन् नि, हाम्रो चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, उहाँ दुइटै दललाई चाहिँ नि कहीँबाट प्रेसर पो आयो कि, किनभने हामीसँग कुरा गर्दासम्म पनि अन्तिम समयसम्म सारिँदैन, सार्नु बाहेक अरू कुरा विकल्पमा कुरा हुन्छ, सारिँदैन भन्ने हामीलाई आश्वस्त तुल्याउँदै हुनुहुन्थ्यो।
उहाँहरू ओके,
अचानक बदलिनु भयो अन्तिम घडीमा गएर, अब चाहिँ के छ भने यो सार्नै पर्ने भन्ने जस्तो कुरा गर्नुभयो र हामी असहमत छौँ, यसो नगरौँ, आँट गरौँ, चुनाव हुन सक्छ, दुई चार ठाउँमा केही सानोतिनो गडबडी भयो भने त्यहाँ चाहिँ फेरि अर्को दिन होला, त्यो क्यान्सल कुनै बुथ हुन्छ नि, त्यस्तो खालको भयो।
जनताको प्रतिनिधित्व तपाईँ पनि गर्नुहुन्छ, राजपाका नेताहरू पनि गर्नुहुन्छ।
बिल्कुल गर्नुहुन्छ,
8वटा जिल्लाको म कुरा गर्दैछु।
हजुर
जनताले खोजेको त अहिले प्रतिनिधि थियो नि त।
हो नि,
तपाईँहरूले जनताको मागप्रति व्यवस्था गर्नुभयो कि आफ्नो मनोवृत्तिलाई परिवर्तन गर्न नसक्नु भएको अवस्था हो? नेताहरूले विशेष गरी राजपाको के देख्नुहुन्छ?
होइन, राजपाले नै जनताको भावना विपरीत यो चाहिँ नि दबाब सिर्जना गर्नुभयो, त्यो उहाँहरूको पार्टमा भयो। हामीले त समग्र समस्यालाई समाधान गर्ने, जस्तै यो उठेको मुद्दालाई पनि हामी चाहिँ नि पुरै केही पनि होइन भनेर पनि हामी भनिरहेका छैनौँ। हामी यो मुद्दालाई चाहिँ नि समाधान पनि गर्छौँ हामी। तर अहिले चाहिँ नि सबभन्दा प्रबल जुन भावना छ र आवश्यकता छ कि यो स्थानीय तहको निर्वाचन गरौँ, यसलाई चाहिँ मूर्त रूप दिउँ भनेर हामी लाग्यौँ। त्यसो भएको हुनाले हामी त कुनै पनि हालतमा दोषी छैनौँ। र अर्को कुरो हामीले उपेक्षै गरेका छौँ, हाम्रै कारणले, हाम्रो उपेक्षाको कारणले चाहिँ नि यो भएको हो भन्ने कुरो देखिँदैन। किन देखिँदैन भने उहाँहरू पनि त हाम्रो चाहिँ सत्तारूढ दलहरू पनि त यो कुरामा त सहमतै हुनुहुन्थ्यो नि कि ठिक छ यो संविधान संशोधनका कुरा पछि राखेर हामी जाने भनेरै उहाँहरूले चाहिँ डेट पनि सार्नु भएको हो नि। र त्यसमा चाहिँ एउटा असार 14 त पक्का भन्ने भयो होइन, 9 हो भएको। अब त्यो मुस्लिम धर्मावलम्बीहरूको ईद पर्वको कारणले अब यसलाई चाहिँ 13 गते ईद सकिन्छ, 14 गर्ने भन्ने कुराहरूसम्म त हामी चाहिँ करिब करिब त सहमत भएको कुरा हो नि। त्यसो भए विपक्षीको कारण कहीँ पनि देखिँदैन, एमालेको कारण कहीँ देखिँदैन।
तर यहाँनिर आउँदाखेरि सत्ता पक्षले अनि राजपाका नेताहरूले भन्छन् कि मधेसको जुन समस्या मुद्दाहरू आए त्यो 2/3 तपाईँ संविधान संशोधनको पछि गर्ने भन्नुभयो, त्यो पास गराइदिएको भए कमसेकम त्यो पनि सहभागी हुन्थ्यो भन्ने धेरै कुराहरू थियो।
हजुर,
यसमा चाहिँ मुख्य कारक भनेको एमाले मान्दै मानेन, समस्या एमालेमा देखियो भनेर भने, यसलाई कसरी बुझौँ?
यो बडा राम्रो कुरा गर्नुभयो है। वास्तवमा यही कुरा गरिएको छ। हेर्नुहोस्, अहिले एमालेको विरुद्धमा सबभन्दा ठुलो हतियार मधेसमा प्रयोग गरिएको भनेको यो तपाईँले भनेकै कुरा हो कि एमाले संविधान संशोधन गर्न मान्दै मान्दैन। त्यति मात्रै कहाँ हो र, एमाले मधेसको कुनै पनि इस्यु मुद्दाहरू समाधान गर्न मान्दैन, मधेसको मुद्दामा चाहिँ ऊ मधेस विरोध कितामा उभिन्छ, त्यस कारणले यो समस्या हो भनेर हामी विरुद्ध पुरै खनिएका छन्, प्रचार त्यही गरिएको छ, मान्छेको भावना भड्काइएको छ। तर हामीले यसलाई प्रष्ट शब्दमा खण्डन गर्छौँ, दावा र चुनौतीका साथ भन्छौँ तथ्यसहित कि हामीभन्दा बढी मधेसको हितमा अहिलेका यो मधेस केन्द्रित दलहरू पनि छैनन्, उनीहरूले केही गरेका पनि छैनन्, कुरा गर्नु बाहेक। हामीले गरेर देखाएका छौँ, गर्छौँ, गरिराखेका छौँ र हामी सबभन्दा बढी मधेसी जनताको हितमा काम गर्ने पार्टी हो, हित हेर्ने पार्टी हो। अब रह्यो यो किन हामीले रोकिरहेछौँ त? किनभने हामीले प्रश्न देखेका छौँ कि अहिलेको संविधान संशोधन राष्ट्रविरोधी त छँदैछ, मधेस विरोधी पनि हो, मधेसी जनताको विरोधी हो। कमसेकम एउटा राजनीतिक पार्टी जो स्वतन्त्र र स्वाभिमानपूर्वक आफ्नो निर्णय गर्छ, अर्काको दबावमा निर्णय गर्दैन, त्यसले त सही कुरो भनिदिनु पर्यो नि। होइन भने त हामी चाहिँ नि अरूकै ड्याङमा बग्ने हो भने हामी चाहिँ नि बिल्कुलै चाहिँ नि राष्ट्रको हित विपरीतमा जाने स्थिति बन्छ। म तथ्यसहित तपाईँलाई भन्न सक्छु कि अहिले उठाइएका कयौँ मुद्दाहरू जुन छन् यो संविधान संशोधनको, त्यो चाहिँ मधेसी जनताको हितमा छैन, नेपालकै सिँगै हितमा त छँदै छैन। जस्तै सीमाङ्कनकै सवालमा लिउँ।
त्यो आइसक्यो।
हजुर ठिक छ, हजुर ठिक छ, हजुर
म अन्त्यमा समय अत्यन्तै कम भयो डाक्टर साहब। असार 14 को निर्वाचन अब नजिकिँदैछ र असोज 2 को निर्वाचनलाई कम्प्यारिजन गरौँ। असार 14 त हुन्छ नै, अब 2 नम्बर प्रदेशमा आशंका एउटा आएको छ कि असोज 2 मा निर्वाचन होला कि नहोला, सार्न त सारियो, जनताको आशंका कसरी बुझौँ यसलाई प्रष्ट भाषामा बुझ्दाखेरि?
हजुर ठिक हो, ठिक हो, ठिक हो। तपाईँलाई धन्यवाद छ। वास्तवमा यो आशंका जन्मेकै छ, किनभने जुन हिसाबले यो सार्दै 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 आएको छ नि, त्यो हिसाबले असोज 2 गते पनि यो हुँदैन कि अर्को केही बहाना आउँछ कि भन्ने मान्छेमा परेको छ हेर्नुहोस्। र त्यसले प्रदेश नम्बर 2 का चाहिँ जनताहरू आफ्नो जनप्रतिनिधि छान्नबाट वञ्चित हुन्छन् कि भन्ने एउटा आशंका आएको छ। यो आशंकालाई निर्मूल गर्ने, मेटाउने काम सरकारले गर्नुपर्छ।
विपक्षी दल चाहिँ नि अब जुनसुकै कारणले सारेको भए पनि असोज 2 भन्दा कुनै पनि हालतमा चुनाव नसार्नका लागि हर प्रयत्न गर्नेछ। यो बीचमा कुनै किसिमको राजनीतिक समाधानका यो छलफलहरूमा पनि विपक्षी दलले चाहिँ खास गरी नेकपा एमाले बडो सकारात्मक ढङ्गले लचकताका साथ भाग लिनेछ। म तपाईँलाई आश्वस्त तुल्याउन चाहन्छु र कुनै पनि बहानामा अब गरिएको जुन गल्ती छ त्यसलाई चाहिँ फेरि दोहोऱ्याउने काम नगर्ने चाहिँ नगरोस् भनेर तपाईँ यो राष्ट्रको चौथो अङ्ग मिडियाको तर्फबाट पनि दबाब सिर्जना हुनुपर्छ। आम जनताले पनि व्यापक दबाब दिनुपर्छ, खास गरिकन प्रदेश नम्बर 2 का जनताहरूले, राजनीतिक पार्टीहरूले। हाम्रो पार्टी कुनै पनि हालतमा अब चुनाव नसार्ने र असोज 2 गते त चुनाव गर्ने गर्ने भन्ने कुरामा दृढ सङ्कल्पित छ।
तपाईँले यो भनिरहँदाखेरि भाषामा अलिकता लचकता देखियो कि नेतृत्वबाट नै केही समस्या छन्, प्रदेश नम्बर 2 लाई बरु मिति सारेर केही फरक पर्दैन, असोज 2 मा गरौँ भनेर भित्री सहमति त भएको रहेछ नि त, यसरी बुझौँ होइन?
हजुर हजुर, होइन होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। प्रदेश नम्बर 2 मा अब सारिसकेको हुनाले होइन, नसार्नु भने अन्तिम समय भन्यौँ हामीले, यो अत्यन्त दुर्भाग्यपूर्ण चाहिँ निर्णय हो। हामीले अन्तिम घडीसम्म भनिरह्यौँ त अब सारी त हाल्नुभयो, अब त्यसको विरोध पनि गऱ्यौँ हामीले होइन, वक्तव्य पनि निकालेका छौँ पार्टी केन्द्रबाट। त्यसपछि हामीले आम जनतामा पनि भनेका छौँ यो गल्ती हो, यो चाहिँ बिल्कुल गल्ती हो, त्रुटि हो, यो आँट नगरेकै हो। अब चाहिँ कुरो के हो त भन्दाखेरि सारिहालेको हुनाले अब फेरि पनि सार्छन् कि भन्ने आशंकालाई चाहिँ कुनै पनि हालतमा पुष्टि गर्न नदिनका लागि हामी जवाब सिर्जना गर्छौँ भनिरहेछौँ। हामी त्यसका लागि हर प्रयत्न गर्छौँ। राजनीतिक मुद्दामा हिजो पनि हामी लचक थियौँ, आज पनि छौँ। बाहिर मात्रै यस्तो गएको छ कि एमाले हटवादी हो, यसले गर्दैन भन्ने कुराहरू, यसलाई चिर्नको लागि पनि मैले भने कि हामी राजनीतिक संवाद, राजनीतिक समाधानको दिशामा पनि यो बिचमा काम गर्न सकारात्मक छौँ।
हस् त, धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पूर्व मन्त्री, पोलिट ब्युरो सदस्य डाक्टर बंशिधर मिश्र। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।